ल फाइनली हामी चाहिँ टक्क अहिले आएर अहिले चाहिँ टक्क काममा पनि आइसकेको छौँ होइन।
के छ केटा?
टक्क भ्यू हेर्दै आइरहेको छौँ, काम पनि भइरहेछ हाम्रो, लगभग काम सुरु भइसकेको छ। केटाहरू चाहिँ यहाँ काम गर्दैछन्, टक्क गर्दैछौँ।
नतानिकन
अब यहाँ एउटा समस्या थियो, त्यो हामी हेर्दैछौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर टक्क गर्दैछौँ। अब यहाँबाट नि यहाँ एउटा प्रब्लम थियो, त्यो सर्ट आउट भएन भने यहाँभन्दा नि तल जानुपर्ने छ। बाटो चाहिँ यस्तो छ है, यस्तो छ, गिद्दी छ बाटो, यता पछाडिको पुरै गाडी नै गाडी छ, अब्बरै डेन्जर छ,
बाटो त हाइवे हो नि।
कमिला छ बिग्रे।
पुरै हाइवे हो।
ऊ आमा कोरै बाहिर निक्लियो।
हो र।
अनि
ल हेर्नु त आम्मा यस्तो हुन्छ अनि काम, ए भगवान् कमिला छ है पुरै।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेर छोड्छ।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छोड्छ होइन।
आत्था फेरि ठाडो गन्डेर
आत्था हो, आत्था हेर्नु त्यो खाइसक्यो
के
आत्था। अनि लास्टै कमिला छ त यार।
कोरे त्यहाँ निक्लिरहेछ एउटा कहाँ लिएर गएको थियो?
ए भगवान् के गर्नु। भ्यू चाहिँ मजाको छ क्या, दामी छ नेचर है। आम्मा हावा आउँदैछ, हावा हावा चल सिरिरी भने जस्तै छ मौसम, बवाल छ। आम्मामा यो के हो लु, लौ के हो यो? आम्मा
शङ्ख त बज्यो, राम्रै बज्यो।
ला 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 यस्तो यस्तो हुन्छ ल गाइजहरू हेर्नु है, यस्तो हुन्छ क्या काममा चाहिँ, यस्तो हुन्छ। बाफ्रे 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 यस्तो भएपछि हुन्छ। अनि यस्तो हुन्छ।
त्यो कटरले ल्याउ न।
स्पिड हालिदिउँ न, स्पिड।
स्पिड होइन, यो मैले टिफिन फाल्नु जाने हो।
आत्ता
टिफिन हाल्यो यहाँ,
टिफिनमा अन्त
टिफिन हालेर भन्नु थियो अघि अङ्कलले।
कहाँ कोर्ची कहाँ चुटेको छ हेर्न पाए हुन्थ्यो एकचोटि।
यस्तो छ यो हालिदिउँ न।
ल गाइज होइन, अब चाहिँ हामी यहाँ काम गर्दैछौँ। कम्प्लेन फल्ट पनि भेट्यो हाम्रो चाहिँ, कमिलाले खाएछ क्या यथा सबैतिर कमिलाले खायो, कमिलाले खाएछ। ल भिडियो हेर्दै गर्नु न, स्टे ट्युन। कहाँ तल हुनुहुन्छ? यो बाटो आनन्दले जान्छ होला नि त है। ए हुन्छ बा हुन्छ, अहिले आउँछौँ। खोर्सानी फलेको रहेछ यहाँनिर,
आउँदैनौँ हामी, ऊ तलबाट पनि बाटो छ अरे, उतैबाट जानुपर्छ।
उता पल।
तलबाट पनि यता निस्किने बाटो छ अरे क्या, त्यहाँबाट भित्रबाट।
ए यस्तै तल तल तलै जाने बाटो छ।
अनि
ए हुन्छ बा ल। हामी चाहिँ अब त्यो माथिको डेस्टिनेसनबाट पनि काम गरेर त्यहाँ केही पार नलागेपछि हामी अर्को वेतिर जाँदैछौँ। अहिले त्यहाँभन्दा निकै तल जाँदैछौँ। अब अर्को पोइन्टमा हेर्दैछौँ। टक्क लाएर चाहिँ त्यहाँ गइसकेपछि अब के हुन्छ, त्यहाँ चाहिँ लगभग भेटिन्छ। अनि हामी यहाँबाट फेरि ब्याक हुन्छौँ है। बाटो यस्तो छ, यस्तो ठाउँमा पनि मान्छेहरू बस्नु भइरहेछ क्या। यहाँबाट भ्यू चाहिँ बबाल देखिन्छ, बबालै छ भ्यू। जम जम साथी सङ्गी गोरुहरू हिँडेर त त्यही त पुरै घारी चाहिँ खुट्टा आफै हिँड्नु अरे क्या उसको।
सास आफै तल भन्छ जस्तो कुरो गर्नु।
कम रमाइलो छ त जिन्दगीमा, बाफ्रे। यस्तो यस्तो ठाउँ पनि छ है, यस्तो यस्तो ठाउँमा काम गर्नुपर्छ, यस्तो ठाउँमा हिँड्न पाइन्छ, यस्तो ठाउँमा यतिको ठाउँसम्म डुल्न पाइन्छ। हाम्रै नेपालमा पनि यति रमाइलो ठाउँहरू छ, बवाल छ होइन। अब यहाँबाट 300 मिटर भनेपछि त अझै तलै जानु पऱ्यो नि त यार हामी त यार। त्यो अहिलेको सर्पले गर्दाखेरि बाटोमा कि के यसो हल्ल्यो भने पनि झसङ्ग भइरहेछ यार।
सर्प छ कि भन्नु
मनमा पुरै डर भइरहेछ क्या। ए भगवान्
गीतै आउँदैन। जाउँ
जाने हो नि,
अनुहारै देख्दैन त यहीँसम्म आइदिउँ त।
हामी चाहिँ अझै तलै झर्दैछौँ। केटाहरू रमाइलो भइरहेछ नि त हिँडेर त।
साह्रै रमाइलो, खुट्टा चिप्लेको चिप्लेको, त्यही भएर यस्तो हल्लिँदै हल्लिँदै हिँडेर चाहिँ ट्याक्क ट्याक्क ट्याक्दै ट्याक्दै जोइनिङ पो भेटिँदैन कि क्या हो।
साह्रै रमाइलो। अब एकछिन टाइम लाग्छ हामीलाई यहाँबाट तल झर्नलाई, अनि पुगिसकेपछि खुट्टै अडिँदैन त हौ। त्यही त भने बाटो चाहिँ यस्तो छ क्या, यहाँनिर सबै सानो सानो मसिनो मसिनो गिटीहरू छ, यस्तो छ। सम्झेरै सम्झिन नसक्ने गरी हुन्छ क्या पृथ्वीको हाम्रो भू जमिनको। अनि बाटो यही हो, यही हो, यस्तो यताबाट छ नि त। अनि भगवान् बाटो त आइया थाक्यो यार। ओह ओह जाऊ। हे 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 छ देखियो, भर्याङ सर्याङ केही पनि ल्याएन। ओए भगवान्, यस्तो ओहो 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 ओहो, ब्रेकै लाग्दैन त यार।
A few moments later.
खस्यो त तार त अनि।
खन चिप्ल्यो नि यो त। खोलेर होइन।
ल भएन क्या।
तिमी ओर्ला म एक्लै बाँधिदिन्छु, गाह्रो भयो क्या मलाई बाँध्नु पनि।
ल फाइनली हामी पनि अहिले चाहिँ टक्क लाएर कामसाम सकेर होइन, टक्क यो डाँडो पनि कटिसक्यो। उकालो यस्तो उकालोमा सब उकालो कटेर बल्ल बल्ल आयो है। ल बाई बाई यो ठाउँलाई पनि आजबाट चाहिँ आजको दिनको लागि चाहिँ बाई बाई। फेरि अब फेरि नेक्स्ट टाइम काम पऱ्यो भने आउनुपर्छ, नभए त्यति आउनु पर्दैन। बल्ल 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 मरेर आम्मा कुरै छोड्यौँ क्या, त्यस्तो भयो क्या। बिहानदेखिको भर्खर अहिले लगभग बेलुका टाइम भइसक्यो। अब हामी यहाँबाट निस्क्यौँ, काम पनि सकियो है। अब एकैचोटि यहाँबाट गाडी भएको ठाउँमा हाम्रो अगाडि गाडी पार्क गरिरहेको छ, त्यहाँ पुगेर टक्क भेट्छौँ है। ल फाइनली ठ्याक्क हाम्रो डेस्टिनेसनसम्म पनि आइसक्यो, लास्ट डेस्टिनेसन। अब ठ्याक्क भेगालमा पनि आइपुग्यो। अब टक्क बस्ने, तर वेदर चाहिँ बवाल भयो क्या। बेलुका ठ्याक्क बेलुकाको समयमा होइन, यो टाइममा वेदर दामी भयो, बब्बाल भयो। चिसो, दिउँसो गर्मी थियो, अहिले एकदम चिसो कुल भयो, हावा आइरहेछ, नेचरै दामी, सबै कुरा रमाइलो, सबै कुरा राम्रो। हाम्रो ट्याक्क गाडी पनि यहीँ छ, अब ट्याक्क बस्ने हो। ब्याक टु अनि गाईघाट रुमसम्मको हाम्रो यात्रा हुन्छ। सोल्टी लक लागेको छ त यार। हो ल बल्ल बल्ल काम पनि सक्यो है। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। सक्छौ गाडी चलाउन? गले छैन। केटाहरू कहाँ आइपुगे?
म त लेकतिर
अल्टर अल्टर बाटो हिँड्छन्।
एउटा डाइलगको याद आयो क्या।
कस्तो डाइलग?
म त लेकतिर छु है माया भन्छ, उकाली ओह्राली गर्नु गाह्रो होला, तर
हामी त लेकतिर है, लेकतिर।
माथि भन्ज्याङ पुगेर पिपल चौतारीमा बसेपछि त
ल
चिसो हावाको सिस्केरी हेर्दा त छुट्टै आनन्द आउँछ हो।
हो, मैले आज रुमाल ल्याएँ कि ल्याइनँ यार, म सस्पेन्डमा भइरहेको छु आज।
फाइनली अब चाहिँ हामी यहाँबाट टक्क निस्किँदैछौँ होइन। भिडियोको अन्तिमसम्म हेर्नुभयो भने भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभयो होला भयो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। किप लभिङ किप सपोर्टिङ भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई, जय नेपाल।